अतिथि लगायत सबै आदरणीय व्यक्तित्वहरू समाहित अथवा सहभागी भएका आदरणीय व्यक्तित्व सबै मित्रहरू, विषय लामो, समय छोटो छ, विषय एकदम गम्भीर छ। म आफ्नो विषयवस्तुमा गएँ। आजको संयुक्त दलित आन्दोलनको आवश्यकता, यो विषयमा हामीले छलफल यहाँ आयोजकले राखेको अत्यन्त समसामयिक र महत्त्व छ। संयुक्त दलित आन्दोलनको आवश्यकता छैन कसैले भन्दैन पनि, त्यो भन्न पनि सक्दैन होला। दलित आन्दोलन, दलितले अधिकार पाउने कुरामा दलित साँच्चीकै एउटा नागरिक, नेपाली नागरिक अथवा मान्छे, मानव हो भन्ने कुरामा कसैले त्यो चाहिने के भने यसमा जुन अहिले विभेद छ यसमा आन्दोलन गर्न हुन्न कसैले भन्दैन, सबैले गर्न हुन्छ। तर आन्दोलनको तरिका के हो भने यहाँनिर अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई। सबै खालका व्यक्तित्वहरू हुन्छ, आफ्नो आफ्नो कोणबाट राख्नु होला। एउटा कस्तो हुने भयो भने दलितका सम्बन्धमा संविधान बन्यो, कानुन बनिया छ, सारा लेख्या छ होइन, सबै कुरा छ त संविधानमा। निवासको सुविधा भन्ने छ, आवासको, घरको, जग्गाको, शिक्षाको, स्वास्थ्य सबै लेख्नु त लेख, त्यहाँभन्दा अरू के लेख्ने हो? लेख्नु त, ल्याउनु त लेख्नलाई कसैले कन्जुसाइ गर्नेवाला छैन, अझै पनि लेखिन्छ, लेखिदिन्छ, त्यो छ। अब त्यसमा सारा संविधान कानुनमा लेखेका छौँ भने त्यो संविधानले समाहित, त्यो संविधानले आत्मसात गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतान्त्रात्मक संसदीय व्यवस्था भनेको छ।
भिडियो भिडियो ठिक छ।
त्यो पनि ठिकै छ त, त्यसले नराम्रो कहाँ भनेको छ?
यति गर्ने यति गर्ने अरू मान्छे हो, यति ठिक छ।
संसदीय व्यवस्थाले आवास दिन्छु भनेको छ दलितलाई, घर जग्गा दिन्छु भनेको छ, शिक्षा निःशुल्क, स्वास्थ्य, कति राम्रो कुरा।
थिच्नुपर्छ अनि मात्रै हुन्छ तातोमा।
यता होइन, कार्यान्वयनको समस्या पर्यो, लेखेर मात्रै हुँदो रहेछ नि, संविधानमा लेखियो, कार्यान्वयनको समस्या पर्यो।
सबै होइन, बल्ल भयो। यति गर्ने सबै मान्छे आयो,
उसो भए कसका विरुद्ध आन्दोलन? कार्यान्वयनकर्ता भनेको सरकार हो, सरकारका विरुद्ध आन्दोलन।
चलेपछि मात्र काम भएन भने हुँदैन।
सरकारको प्रतिनिधि प्रधानमन्त्री र मन्त्रीहरू हुन्छन्, त्यसका विरुद्ध आन्दोलन। र कानुन बनाउने संस्था भनेको प्रतिनिधिमूलक संस्था संसद हो, छिटो यस्ता कानुन बना भनेर त्यसका विरुद्ध आन्दोलन। यदि विवाद उठ्यो भने त्यसको व्याख्या गर्ने निकाय भनेको न्यायालय हो, त्यसका विरुद्ध आन्दोलन। कहाँ यो चाहिँ संविधानमा लेख्न हुन, अब त लेखि त सकिसक्यो त, त्यत्र 8-8 वर्ष लागेर लेख्न अझ कति लेख्न पुगेन। एउटा प्रश्न थियो, अर्थात् कार्यान्वयनको समस्या हो, कार्यान्वयनको लागि आन्दोलन अगाडि बढ्नुपर्छ। अर्को प्रश्न, यत्र संविधानमा लेख्दा लेख्दै आजसम्म किन कार्यान्वयन, त्यसको जरो पत्ता लाउनु पर्ने कि नपर्ने, किन कार्यान्वयन हुन सकेन? जस्तो उदाहरणको लागि 2004 सालको संविधान बन्यो, त्यो केही अर्थै भएन, त्यसलाई संविधान नबने पनि भयो। 7 साल 15 साल हुँदै जब 19 सालको पञ्चायती संविधान बन्यो, त्यो 19 सालको संविधान 10 सालमा मुलुकी ऐन आउँदाखेरि, 10 सालको मुलुकी ऐनभन्दा पहिला, 10 सालको मुलुकी हुनुभन्दा पहिला के थियो भनेपछि कि 1910 को मुलुकी ऐनमा पानी नचल्ने छोइ छिटो हाल्नु पर्दैन भन्ने जुन प्रावधान थियो त्यसलाई फालेर 10 को मुलुकी ऐनले अब त्यो छुवाछुतलाई अन्त गर्यो, छुवाछुत त निमिट्यान्न हुनुपर्ने हो। त्यसपछि 1910 को मुलुकी ऐनपछि नेपालमा संविधान आयो पञ्चायत, त्यसले पनि सबैलाई समान अधिकार हुन्छ भन्यो। 19 सालको संविधानमा छुवाछुत हुन्छ भनेन, भेदभाव हुन्छ भनेन, सबैलाई समान हुन्छ, अब जातीय छुवाछुत हुँदैन भन्यो। त्यसपछि आएर 47 सालको संविधानले पनि त्यो अधिकार दियो, सबै समान हुन्छ, कानुनको दृष्टिमा जात जाति लिङ्ग कुनै पनि भेदभाव हुँदैन, सबै समान हुन्छन् भन्यो। त्यसपछि यता आउँदै गर्दा आउँदै गर्दा जब जनयुद्ध भयो, उसले आफ्ना एजेन्डाहरू अगाडि आयो, हुँदै थियो।
खाली होइन, खाली होइन।
यही बिचमा 58 साल भयो। त्यसपछि 58 सालमा के भयो भनेपछि 58 सालमा राष्ट्रिय दलित आयोग भन्ने स्थापना भयो।
त्यो संसार
दलित आयोग भन्ने स्थापना त्यो कानुनले स्थापना गर्यो।
यहीँ राखिदिनु पर्ला।
त्योभन्दा पहिला एउटा के थियो भने उपेक्षित उत्पीडित तथा दलित वर्ग उत्थान विकास समिति भन्ने थियो, पछि चाहिँ आयोग बन्यो, आयोगका काम कारबाही निर्धारित भयो। जब त्यसपछि नयाँ संविधान आयो, त्यसपछि त्यो दलित आयोगलाई संविधानभित्र राखियो, संवैधानिक अङ्ग बन्यो, संवैधानिक अङ्ग बन्यो र संवैधानिक अङ्ग बन्यो दलित आयोगको के के काम कारबाही हुने भनेपछि सारमा दलितहरूका हक हितका सम्बन्धमा सरकारलाई यो यो काम गर भनेर सिफारिस गर्ने काम चाहिँ दियो, त्यसलाई त्यो जागिर दियो, त्यो आयोगलाई दियो। त्यति भइसकेपछि संविधानमा दुई तिनवटा कुरा लेख्यो। के लेख्यो संविधानमा भनेपछि दलितको हक भन्यो, हक हुन्छ, दलितलाई कसैले पनि छुवाछुत गर्ने भन्ने अथवा त्योबाट मुक्त रहने हक हुन्छ, आफू विरुद्ध अन्याय गरेको त्यसको न्याय पाउने हक हुन्छ भन्यो। र छुवाछुत विरुद्धको हक भन्दै चाहिँ के भन्छ हकको व्यवस्था पनि संविधानमा गर्यो। त्यसपछि आएर छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर वस्तुको सेवा सुविधा वितरणमा भेदभाव हुनुहुन्न, छुवाछुतको आधारमा विचार प्रचार प्रसार गराइनुहुन्न, कार्यस्थलमा छुवाछुतमा भेदभाव गर्न पाइन्न, यो कार्य गम्भीर अपराध हो, दण्डित हुनुपर्छ भन्ने कुरा उल्लेख गर्यो। त्यति मात्रै होइन, दलितको हक भनेर शिक्षाको हक हुनेछ दलित समुदायलाई, स्वास्थ्यको हक हुनेछ, निवासको र भूमिको हक हुनेछ भनेर भनियो। यति कुरा भयो, तर लागू भयो कि भएन? लागू केले रोक्यो? यति मात्रै होइन, अब म अर्को पार्टमा जान्छु। दलितलाई मात्रै होइन, यो किन लेख्यो दलितलाई शिक्षाको हक? म अचम्म लाग्छ। त्यो दलितलाई दिएको शिक्षाको हक पनि कानुन बमोजिम हुन्छ भन्यो, तर त्यही संविधानमा एउटा धारामा नेपालका सबै नागरिकलाई शिक्षाको हक हुन्छ भन्यो, स्वास्थ्यको हक हुन्छ सबै नागरिकलाई। सबै नागरिक भने दलित नागरिकभित्र पर्छ कि पर्दैन? एकातिर भने त्यही संविधानको एउटा धारामा देशका सबै नागरिकलाई आवासको हक हुनेछ। आवास कसैले पाएन भने अदालतमा जानु पर्यो, मेरो आवास छैन मलाई दिलाइ पाऊ, आदेश गरी पाऊ भनेर जान पायो। एउटा जो कोही नागरिक बाहुन छेत्री जुनसुकै होस् पायो, स्वास्थ्यको हक पनि लियो, रोजगारीको हक पनि भयो। तर फेरि अर्को धारामा फेरि त्यही शब्द दलितको हकमा हेर्नुहोस् कसरी दलितको हकमा के भनियो भने दलितलाई शिक्षाको हक हुनेछ, स्वास्थ्यको हक हुनेछ, त्यही हक फेरि दोहोऱ्यायो। फेरि के भने त्यहाँ पनि कानुन बमोजिम, यता सबै नागरिकलाई दिएको ठाउँमा कानुन बमोजिम पछि कानुन बमोजिम आएर हुने हो, तर यो समुदायलाई त संविधान लागू भएको भोलिपल्टैदेखि दिने हो भने त्यो पनि एउटा अर्थ गर्न मिल्थ्यो। यहाँ लेखियो हेर्नुहोस् त्यस्तो जुन जुन लेखियो भनेपछि अब म अर्को पाटोमा के जान्छु, सबै नागरिकलाई स्वास्थ्यको हक छ, सबै नागरिकलाई शिक्षाको हक छ। त्यो मात्रै नभएर 2007 साल 4 सालदेखि हुँदै आएको संविधानमा लेखेको सबै नागरिक समान हुन्छन् भन्यो। आज समान छन्? समान छन् कि छैन व्यवहार? म एउटा उदाहरण दिउँ। जनयुद्धमा एउटा मान्छेले हतियारसहित सेनाबाट विद्रोह गरेर आएको मान्छेलाई अहिले हतियार ल्याऊ भन्ने नेताहरू, हतियार ल्याऊ हामी कहाँ मुक्ति हुन्छ, तिमी दलित, तिमी जनजाति, तिमीलाई मुक्ति हुन्छ हाम्रो पार्टीमा भन्ने युद्ध हाँक्ने त्यो बेलाका ल्याऊ भनेर हतियार ल्याउन उक्साउने नेताहरू भाषण गर्दै हिँड्ने, डायसमा बस्ने, झन्डा हल्लाउने, अगाडि पछाडि जाने स्कर्टिङ लाउने, उपराष्ट्रपति र प्रधानमन्त्री हुने, सेनाका मुख्य मान्छे हुने, हतियार ल्याउने मान्छेलाई मात्रै कानुन लाग्ने। अब समान भयो कि भएन? कानुनले समानता दियो कि दिएन? कार्यान्वयन भयो? हुन सक्ने कुरै थिएन त्यहाँ। त्यही मान्छेले एउटा कानुन उल्लङ्घन गरेपछि त्यसलाई उन्मुक्ति हुने। आज सर्वोच्च अदालतले राजनीतिक आस्था र विचारको आधारमा मुद्दा लगाउने, अदालतले छोड्ने बित्तिकै गेटबाट समात्ने, त्यो मान्छेलाई फेरि चाहिँ के भनेदेखि अर्को झुट्टा मुद्दा लगाउने भनेपछि त्यो उस्तै उस्तै सबैलाई समान भयो। त्यो भयो, विचार र आस्थाको आधारमा असमान भयो कि भएन? त्यो कार्यान्वयन हुँदैन, भएन नि त्यो। त्यस्तै गरेर सम्पत्तिको अधिकार, कुनै मान्छेले, एउटा मान्छेले एउटा सानो एकदम गरिब छ, बाउ बिरामी भए, अब बाउ मरे, बाउ मरिसकेपछि एउटा खर्कको पाटो सानो जग्गा बेच्नुपर्ने भयो। मालपोतमा जाँदा मालपोतले तेरा बाउ मरेको एउटा कागज लिएर आऊ नि त भन्यो। कागज लिएर आऊ, कागज लिएर आउन नगरपालिका जानु पर्यो, 1000 रुपियाँ खुद्रो खसाल, नत्र म तिमी लेख्दिनँ तेरा बा मरेको कुरा, मलाई के खाँचो भन्छ। बा मरेको कुरा 1000 रुपियाँ तिर्नु पर्ने नगरपालिकामा, त्यो नतिरे तपाईँले बा मरेको कुरा पनि पाउनुहुन्न, खर्कको पाटो पनि बेच्न पाउनुहुन्न। तर एनसिएलले अरबौँ अरब, अरबौँ अरबका ती सेयरहरू बिक्री गरेको राजस्व सरकारलाई बुझाउनु पर्दैन, अदालतले पनि नबुझाउँदा हुन्छ भन्नु। अब भन्नुहोस्, सम्पत्तिको हक के भयो? सम्पत्तिको हकमा समानता भयो कि भएन? समग्र मुलुकमा यो देखाउने कुरा मात्रै रहेछ कि यो लेख्न लागू गर्ने कुरा रहेछ? यो के रहेछ? त्यस्तै गरेर शिक्षा सम्बन्धी हक भन्नुहोस्। एकातिर शिक्षा सम्बन्धी सबैलाई हक भन्छ, त्यसमा पनि दलित समुदायलाई त अझ उच्च शिक्षा पनि लेखेको छ, हेर्नुहोस् है। तर अहिले भर्खरै चितवन मेडिकल कलेजको कुरा हेर्नुहोस्, देशव्यापी मेडिकल कलेजहरूले लुट लुट मचाइरहेको स्थिति छ। त्यहाँ तिनका त्यो मेडिकल कलेजका साहुहरू र सञ्चालकहरूसँग अहिलेका सरकारमा बसेका नेताहरू सँगै बसेर जुम्लाको चामल ल्याएर खान्छन्, सँगसँगै विदेश सहर घुम्न जान्छन्। ल भन्नुहोस्, अब तिनलाई कसले संरक्षण गरेको छ? किनभने यदि त्यो कुरा तपाईँ चलाउनु भयो भने अर्को पटक निर्वाचनमा तपाईँको सुनिश्चितता हुन्छ। यदि अर्को पटक तपाईँ निर्वाचनमा सुनिश्चिततामा सरकारमा पुग्नु भएन भने तपाईँको सिङ्गो सिस्टममा प्रश्नवाचक चिन्ह लाग्छ। यो सिस्टम नै धरापमा पर्न सक्छ। मौलिक हक लेखिएका तपाईँहरू सबै कार्यान्वयनमा जान्छ यदि सरकार भने उसको सिस्टममा नै च्यालेन्ज हुन्छ। सिस्टम रहने कि नरहने भन्ने प्रश्न उठ्न सक्छ। आफ्नो सिस्टममा धराप कसले हाल्न चाहन्छ? किन हाल्नु आफ्नो भइरहेको सिस्टमलाई? त्यस कारण यी लेख्ने भनेका देखाउने कुरा मात्रै हुन्, कुनै लागू हुने कुरा होइन। लागू हुने भए अहिलेसम्म 19 सालको पञ्चायती संविधान अहिलेसम्म ती सबै मौलिक अधिकार उनै छन्। पञ्चायतको संविधान तपाईँ पल्टाएर हेर्नुहोस्, समानताको हक उस्तो अहिले जे छ त्यही हो, सेम शब्द नै त्यही हो, अरू केही फरक छैन। सम्पत्तिको हक हेर्नुहोस्, कानुन बमोजिम सम्पत्ति। विचारको हक हेर्नुहोस्, आस्था र विचारमा भेदभाव गरिन्न भन्छ। खालि पञ्चायतमा दल खोल्न भन्ने थियो, अहिले दल खोल्न पाइनेछ भन्ने छ, त्यो पनि अहिले भन्ने मात्रै भन्यो।
भन्ने मात्रै भन्यो। तर विप्लवले नेतृत्व गर्यो कम्युनिस्ट पार्टीलाई सरकारले किन तिम्रा गतिविधि गर्न पाइन्न भनेर रोक लगायो, जस कारणले अहिले एउटा सङ्घर्षहरू देखिरहेको छ। के हो यो? त्यो देखाउन कुनै पनि हालतमा आस्था र समान आस्था र विचार मिल्नेहरूले बनाएको राजनीतिक दललाई कुनै पनि हालतमा प्रतिबन्ध लाउन पाइन्न भनेको अहिलेको संविधानमा लेखेको छ। अझ एक ठाउँमा त व्यक्तिको मौलिक हक हो दलमा प्रतिबद्ध हुने भन्छ, तर फलानु पार्टीमा विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीमा संलग्न भएकै कारणले थुनामा पर्छ र पटक पटक जेलमा जान्छ। अब भन्नुहोस्, दल खोल्ने स्वतन्त्रताको कार्यान्वयन कसरी होला? यो हुन सक्ने कुरै होइन रहेछ। हामीले यो प्र्याक्टिस गरेर नेपालमा बल्ल देख्यौँ, लामो समय लाग्यो, हामीलाई गाह्रो भयो। 48 सालभन्दा पहिला, 47 सालभन्दा पहिला थाहा थिएन, पञ्चायती व्यवस्था थियो। 47 सालमा आएपछि नै त्यो बेला राजनीतिक दलले पहिचान गर्यो नि, माओवादीले जनयुद्ध घोषणा गर्यो नि, यो हुँदैन भनेर। फेरि माओवादी पनि त्यही ठाउँमा आएर सम्झौता गर्यो, ताकि यी लेखेर मात्रै हुन्छ भनेर। संविधानमा जति लेख्नुहोस् यी कार्यान्वयन हुने प्रश्नै होइन। किन कार्यान्वयन हुँदैन भने यी कार्यान्वयन भयो भने जनता के भने यो सिस्टममा नरहन सक्छ, सिस्टममा क्वेसन उठ्छ, यो दिने कुरै होइन, उसको चाहिँ के भन्छ सत्तामा धावा बोल्ने कुरा हुन्छ। अहिले तपाईँको नेपालका जति पनि पात्रहरू छन्, अर्कोचोटि चुनाव हेर्नुहोस्, अधिकांश यिनै अनुहारहरू हुन्छ। पहिलो संविधान सभामा अधिकांश यिनै अनुहार, दोस्रो संविधान सभामा अधिकांश यिनै अनुहार, अहिलेको संसदमा अधिकांश तिनै अनुहार, अर्को पनि हेर्नुहोस् अधिकांश तिनै अनुहार। र कोही सोझा र इमान्दार मान्छे पनि प्रतिनिधिमूलक संस्थामा छन्, नभए होइन। तर भइदिन्छ के, भइदिन्छ त्यहाँ के हुन्छ भने अहिले सरकार भनेको यस्तो निरङ्कुश छ, उसले संसदलाई आफ्नो मुठीमा राखेको छ। जनताले चाहेको कानुन संसदबाट बन्दैन। एउटा दलालले एउटा मन्त्री कहाँ, एउटा पावरवाला कहाँ गएर खुसखुस गर्छ, अहिले जग्गाको सम्बन्धमा यस्तो छ, यस्तो कानुन बनाइदिउँ, उसले अनि छलफल गर्छ र क्याबिनेटमा लैजान्छ, अनि संसदमा लैजान्छ, दुई तिहाई त्यही पार्टीको छ, पार्टीले जे भन्यो त्यही हुन्छ भनेपछि के हुने भयो भने पार्टीले जे भन्यो संसद त्यसरी चल्ने भयो, सरकार पार्टीको अन्डरमा चल्ने भयो, पार्टी एउटा नेताको अन्डरमा चल्ने भयो, नेताले जे भन्यो पार्टी त्यही हुन्छ, नेताको विरुद्ध कोही बोल्दैन, बोले चाबुक लाग्छ। र यदि त्यो नेता उसो भए त्यस्तो पावरफुल नेतालाई कसले सञ्चालन गर्छ? पावरफुल नेतालाई उसको परिवारले सञ्चालन गर्छ। उसका श्रीमान होलान्, श्रीमती होलान्, छोराछोरी होलान्, आउरे बाउरे, भान्जा भान्जी, दाजुभाइ दिदीबहिनी जो पनि होलान्, त्यो परिवारले सञ्चालन गर्छ। परिवारलाई कसले सञ्चालन गर्छ? दामले सञ्चालन गर्छ, पैसाले सञ्चालन गर्छ। पैसा कसले प्रयोग गर्छ, सञ्चालन गर्छ? दलालले गर्छ। त्यसकारण सरकार अथवा राजनीतिक दलको नेतालाई कसले सञ्चालन गर्ने हो? पैसाले। पैसा कोसँग हुन्छ? दलालसँग हुन्छ। दलालको विरोध गर्नुहोस् कि तपाईँको सत्ता टिक्दैन। दलालको विरोध गरेर उम्किने ठाउँ त अहिलेको सत्तामा बस्नेहरूको कुनै ठाउँै छैन, म ठाउँै देख्दिनँ। ल देख्नुहोस्, कसैले पनि हिम्मत गरोस् त। अहिले दलाल तपाईँको कालीमाटीको तरकारीको भाउ अहिले किन घट्न सकिरहेको छैन? त्यो कुनै एउटा कालीमा बेच्ने पसलेको उसमा बुतामा छ त्यो, अथवा एउटा कुनै ठेक्का गर्ने बिचको बिचौलिया त्यसको हातमा छ त्यो? छैन। त्यो त एउटा दलाल, यस्तो किसिमको दलाल छ र त्यो दलाल तपाईँ त्यसको हेर्नुहोस्, हेर्दै हेर्दै जानुहोस्, डोरी हेर्दै जानुहोस्। 7 सालको आन्दोलन हुँदाखेरि हामी दिल्ली सम्झौता नगरी सुखै भएन, त्यहीँबाट हामी आयौँ। 46 सालमा संविधान बनाउँदाखेरि पनि उतैको ल्यायौँ, अहिले आएर पनि त्यतैको चाहिने के म सिद्ध्याउँदैछु, त्यतैको के भने 62-63मा पनि त्यही दिल्लीले गरेको। जबसम्म यो देशमा दिल्लीको त्यो सम्झौताको निरन्तरतालाई काट्न सक्दैनौँ तबसम्म हामी दलालको दलालबाट शासित हामी त्योभन्दा माथि उठ्न सक्दैनौँ। यो समस्या हो। त्यो निरन्तरता आजको आवश्यकता हो। आजको आन्दोलन र सङ्घर्ष त्यतैतिर लक्षित हुनुपर्छ। आजको आन्दोलन र सङ्घर्ष यो दलाल पुँजीपति जो चाहिँ के भनेदेखि यिनीहरूको हातमा त छँदै छैन। अहिलेका प्रधानमन्त्रीको हातमा तरकारी, कालीमाटीको दसैँ तिहार घटेको तरकारी कुनै हालतमा अहिलेका प्रधानमन्त्रीले सक्दैनन्, म यो लेखेर दिन्छु, सक्ने भए किन सक्दैन थिए? एउटा जालो त्यो के भन्छ त्यो ट्राफिक जामलाई त रोक्न सक्दैन, एउटा मान्छे मऱ्यो भन्ने आइरहेछ। त्यो कुनै कुनै प्रधानमन्त्रीको बुताको कुरा होइन, त्यो कसैले देख्दै देख्दैन। त्यो सत्ता, त्यो अनसिन सत्ता छ। त्यही सत्ताले आज उत्पीडन सबै समुदायलाई पारेको छ। त्यही सत्ताको पीडामा हामी यो दलित समुदायहरू टिकेका छौँ, आज हामी छौँ यहाँ। त्यसकारण समग्र अहिलेको संसदीय व्यवस्था जसलाई बहुलवादमा आधारित भनियो, यो बहुलवादमा आधारित होइन, यो त दलालवादमा आधारित हो। यो पुँजीवाद पनि अझ उच्चतम चरम दलालवादमा आधारित हो। बहुदलीय प्रतिस्पर्धा होइन, यो त दलालहरू बीचको प्रतिस्पर्धा हो। अहिलेको प्रतिमूलक संस्थामा अधिकांश निर्णयमा प्रभाव पार्नेहरू दलाल नै छन्। सोझा र इमान्दारता विचार हैरान छन्। भाषण गर्नुभएको उहाँको भागमा अरू केही छैन, केही छैन।
मात्र भाषण, मात्र भाषण। त्यसकारण दलालको हातमा छ। अनि न्यायालय कसको हातमा छ? न्यायालय सरकारले चलाउँछ, संयन्त्र नै त्यस्तो छ। अनि त्यो न्यायालय दलालले चलाउँछ। घुमिफिरी न्यायालय कसले चलाउने भयो? घुमिफिरी संसद कसले चलाउने भयो? घुमिफिरी सत्ता कसले चलाउने भयो? त्यसकारण कालीमाटीको तरकारी, हामी बिहान बेलुका खाने हाम्रो तरकारी गोलबेडा र घन्टामा, यो कुनै सरकारको कुनै तपाईँको हैसियतै छैन, यसले घटाउनै सक्दैन कुनै पनि, न त भ्रष्टाचार घटाउन सक्छ। त्यसकारण के भनेपछि यो सिङ्गो सिस्टमको दोष भइरहेछ, लेख्ने कुरामा होइन। संविधानमा जति पनि तपाईँ आन्दोलन गर्नुहोस्, संविधानमा भोलिदेखि दलित समुदायलाई, प्रत्येक दलित समुदायलाई एक एकवटा चाहिने के भनेदेखि सुनको गाडी किनिदिन्छु भने लेखिदिन्छन् यिनीहरूले। लेख्नलाई के आपत्ति भयो? प्रत्येक दलित परिवारलाई एउटा एउटा सुनको गाडी दिने भने लेखिदिन्छ, लेख्नलाई के गाह्रो भयो? कार्यान्वयन हुने कुरा छ, कार्यान्वयन कुनै पात्रले गर्ने कुरा होइन, कार्यान्वयन पद्धतिले गर्ने कुरा हो। किनभने जसले उल्लङ्घन गर्छ त्यसलाई पद्धतिले दण्ड गर्नुपर्छ, व्यक्तिले होइन रहेछ। पद्धति नै यहाँ चाहिँ के भनेदेखि अपुरो, अधुरो र के भनेदेखि नेपाली जनताको पक्षमा छँदै छैन। हामीलाई दुःख हुने भयो, नेपाली जनतालाई हैरान भयो, हामीले त्यत्रा त्यत्रा आन्दोलन सङ्घर्ष गुमायौँ, सारा गर्दै आयौँ, फेरि पनि हाम्रो सङ्घर्ष छिनालिएन। त्यो धर्को, त्यो छिनाल्ने डोरी भनेको जबसम्म हामी अहिलेसम्म औपनिवेशिकताको स्थितिमा छ, अहिलेसम्म त्यो चाहिँ के भने त्यहाँनिर चुडाउन जरुरी छ। सङ्घर्ष एकदमै पेचिलो बन्दैछ, सबै खालका सङ्घर्षहरू हामी अगाडि बढ्नै पर्छ। सिङ्गो दलित समुदाय उत्पीडनमा छ आज। आज यो जस्तो अपमानजनक केही होइन कि मान्छे मान्छे बिचमा छुवाछुत हुने जस्तो ठुलो अपराध केही होइन। आज सत्ताले यही पनि हटाउन सकिराखेको छैन। कानुन बनाएर हटाउनु पर्यो नि त, व्यवहारमा हटाउनु पर्यो, सक्छन्। नेपाल कम्युनिस्ट पार्टी नामको मार्क्सवाद लेनिनवादको वैचारिक दर्शन बोकेको पार्टी त आज 77 जिल्लामा गाउँ गाउँमा छ। त्यहाँ किन उत्पीडन छ दलित समुदाय? कम्युनिस्ट पार्टीका सदस्य गाउँ गाउँमा हुने सबै कुन गाउँ छ कम्युनिस्ट पार्टीको सदस्य नभएको अहिले नेपालको? यदि कम्युनिस्ट सरकार हो भने अनि कम्युनिस्ट पार्टीका सदस्यले छुवाछुतमा जानुहुन्छ त्यो? नेपाली काङ्ग्रेस समाजवादी पार्टी हो, समाजवादी पार्टीभित्र छुवाछुत हुन्छ? अनि नेपाली काङ्ग्रेस अथवा नेकपा, डबल नेकपा, यी कार्यकर्ता नभएको कुन गाउँ छ नेपालको? ल देखाइदिनुहोस्। चाहे हुम्ला होस्, चाहे मुगु होस्, चाहे ताप्लेजुङ होस्, चाहे दार्चुला होस्, कुन चाहिँ गाउँ छ? कुनै पनि गाउँ होइन, टोल टोलमा कार्यकर्ता छन्। यी कार्यकर्ताहरूको दर्शन र विचार भनेको कम्युनिस्ट विचार अथवा समाजवादी काङ्ग्रेसको विचार अथवा एमालेको अथवा माओवादी। त्यसकारण यो गर्ने सम्भव छैन। त्यसकारण यसको सम्भव छ, अवश्य सम्भव छ। त्यो भनेको सङ्घर्ष हो, त्यो भनेको दलित समुदायको हक हितलाई लिएर, त्यो उन्मुक्तिलाई लिएर आन्दोलन गर्नुपर्छ। त्यसलाई मात्रै नभएर यसमा सिङ्गो चाहिँ के भनेदेखि उत्पीडित समुदाय जो वर्गको हिसाबले, जो आर्थिक किसिमले विपन्न वर्गमा छन्, त्यस्ता चाहिँ के भन्ने गर्नु। अस्ति लोकसेवा आयोगमा तपाईँ हेर्नुहोस्, लोकसेवा आयोगमा 13% दलित छ भन्ने छ, 13% दलित छ भन्ने छ, तर 5 जना अफिसर, 3 जना अफिसर, 4 जना, 2 जना न्यायाधीश माग्छ। त्यो किन माग्छ? दलितलाई अथवा जनजातिलाई, मधेसीलाई फाल्नको लागि। उसले चाहिँ आफ्ना मात्रै बाहुन छेत्री अथवा आफ्नो यो सौविध्य प्राप्तहरूलाई राख्नको लागि। यदि त्यसो होइन भने संविधानमा समानुपातिक समावेशी हक हुनेछ भन्छ भने एक वर्षभरिमा अथवा यतिसम्म हामीलाई कति जनशक्ति चाहिन्छ भन्ने कुरा अथवा जतिसुकै होस् त्यसको पोइन्ट पोइन्ट हिसाब गरेर राख्ने हो भनेपछि निश्चित समयमा त एउटा दलितको कोटा आउँछ त, निश्चित समयमा एउटा दलित महिलाको कोटा आउँछ त, जनजातिको कोटा आउँछ त, मधेसीको कोटामा आउँछ त। यिनीहरू बठाइ गरेर हेर्नुहोस्, यो लोकसेवा आयोगले जुन माग्यो यो गलत छ। यो गर्ने हो, 5 जना 3 जना ल्याउँछ, त्यहाँभित्र प्रतिशत 13% पर्दैन, 3 जनामा त कहाँबाट 13 मान्छे काट्न मिलेन, एउटालाई खुट्टाको भाग एउटालाई टाउको भाग राख्न मिलेन हिसाब गर्दाखेरि, त्यो पनि मिल्दैन नि। त्यस कारणले पनि यो पनि। अब अघि न रणजीले भन्नुभएको थियो, अहिले संविधान के भने संविधानले मौलिक हकको व्यवस्था गर्यो, त्यो मौलिक हकको व्यवस्थासँग सम्बन्धित कानुनहरू बनायो भनेर खुब भङ फिट्यो। के बनाएर रहेछ कानुन? मैले आज बिहान मात्रै हेरेँ, यहाँ साथीले निम्ता गरेर के रहेछ त नयाँ कुरा व्यवस्था भए हेरौँ न भनेको त 25,000मा 40-50 हजार, 1 लाखमा 2 लाख यस्तै केही बनाएको छ, अरू केही रहेछ। त्यहाँ दुईवटा कुरा रहेछ, एउटा संविधानमा छुवाछुतको हक हुनेछ, त्यो जस्ताको तस्तै संविधानको भाषा लिएर सार्दैछ एउटा। अर्को के राखेछ भने त्यही 25,000 अब 10-20 हजार यताबाट दण्ड। जबकि के हुन्छ भने छुवाछुत सम्बन्धमा अपराध गर्यो भने त्यो मान्छेलाई अधिकतम 3 वर्षसम्म कैदको सजाय हुन सक्छ। 3 वर्षसम्म कैदको सजाय हुने मान्छेलाई तारेकमा छोड्नुपर्छ, थुनामा राख्नु हुँदैन भन्ने कानुन छ। तारेकमा छोड्न बित्तिकै ऊ फेरि साफुल्य भएर अर्को अपराध गर्न सक्ने कुरा हो। यसलाई गम्भीर अपराधमा मानवीयता विरुद्धको अपराध हो। त्यसकारण 3 वर्षभन्दा बढीको कैद सजायको व्यवस्था यदि कानुनमा अस्ति यदि संविधानमा हक हुनेछ भनेर लेख्या भए दण्डित पनि हुनेछ लेख्यो संविधानमा। दण्डित गराउनलाई त दण्डितको अनुभूति हुने कानुन पनि संशोधन गर्नु पर्थ्यो।
तर अर्को पार्ट छ कानुन संशोधन गरेर के गर्नुहुन्छ, गरेर के गर्नुहुन्छ, त्यो लागू हुनेवाला छ। त्यस कारण के भनेपछि हाम्रा समस्याहरू वर्गीय अथवा चाहिँ उत्पीडनको हिसाबले हाम्रा समस्याहरू जिउका त्यो छन्। अझ यो दलित समुदायको जो जुन हक छ यो हकलाई संविधानमा लेख्ने मात्रै भयो, कार्यान्वयन हुने कुरा भएन। कार्यान्वयनको लागि समग्र पद्धति उप हामीले छलफल गर्न जरुरी छ। अबको विकल्पको पद्धति के हो? समाजवाद सबैले भन्ने, हिजो हिटलरले पनि भन्ने, अहिले सबैका आफ्ना समाजवाद छन्, यहाँ भएका सबै राजनीतिक दलहरूका आफ्ना आफ्ना समाजवाद छन्, यहाँ भएका सबैका तपाईँ हाम्रा पनि आफ्ना आफ्ना समाजवाद छन्। तर कस्तो जनतालाई चाहिने नेपाली समाजवाद कुन हो, नेपालमा चाहिएको राज्य व्यवस्था कुन हो, त्यो हामीले कस्तो किसिमको छनौट गर्नुपर्छ, त्यो हामीले समाएर चाहिने सङ्घर्ष आवश्यक छ भन्ने मेरो मत हो। त्यो सङ्घर्ष पनि समग्र रूपको सङ्घर्ष अबको आवश्यकता हो र यो उत्पीडित समुदायलाई सम्बोधन हुने खालको सङ्घर्ष पनि आजको आवश्यकता हो। मेरो विचार यही हो। धन्यवाद।